सरकारले स्थानीय तहको निर्वाचन गराउन आनाकानी गरिरहेको आशंकाबीच सत्तासीन गठबन्धनले समयमै चुनाव गराउने बताएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तासीन गठबन्धनको उच्च स्तरीय राजनीतिक समन्वय समितिको बैठकमा सबै दलहरूले आगामी बैशाखमै निर्वाचन गराउने सहमति भएको बताइएको छ। एक रिपोर्ट।
स्थानीय तह निर्वाचनबारे संविधान र स्थानीय निर्वाचन ऐनमा फरक फरक प्रावधान भएपछि निर्वाचनबारे सरकार र सत्तासीन दलहरूप्रति शङ्का उब्जिरहेको थियो। संविधानको धारा 225मा गाउँसभा तथा नगरसभाको कार्यकाल 5 वर्षको हुने र सो कार्यकाल समाप्त भएको 6 महिनाभित्र अर्को गाउँ तथा नगरसभाको निर्वाचन सम्पन्न गर्नुपर्ने छ भन्ने प्रावधान छ। उता स्थानीय निर्वाचन ऐनको दफा 3 ले निर्वाचन गाउँसभा वा नगरसभा समाप्त हुनुभन्दा 2 महिना अघि निर्वाचन हुने उल्लेख छ। संविधान र ऐन बाजिएमा ऐनकै प्रावधान सदर हुने भएकोले सरकारले कम्फर्ट जोन खेल्न खोजेको आरोप प्रमुख प्रतिपक्षबाट लाग्दै आएको थियो। तर सत्तासीन गठबन्धनले आफ्नो बैठकपछि वैशाखमै निर्वाचन गर्ने सहमति भएको नेताहरूले बताएका छन्। बैठकपछि सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र कार्कीले कोभिड-19 को संक्रमण जोखिमलाई ध्यान दिँदै निर्वाचन समयमा नै गर्ने विषयमा छलफल भएको जानकारी दिए।
फेरि निर्वाचन आयोगसँग परामर्श भएर हामीले संविधानले तोकेकै समयमा हामी निर्वाचन, स्थानीय निर्वाचन सम्पन्न गरेर सङ्घीयतालाई अझ मजबुत बनाउँदै र स्थानीय तहले जो स्थानीय सरकार छ यसले जनतालाई अरू प्रभावकारी रूपमा सेवा सुविधा पुर्याउने कुरामा सरकार चाहिँ गम्भीर छ र समयमै स्थानीय निर्वाचन सम्पन्न गराउँछ।
निर्वाचनका विषयमा थप छलफलका लागि उच्च स्तरीय समितिको बैठक बिहिबार पुनः बस्ने भएको छ। काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको संयोजकत्वमा गठित समितिमा काङ्ग्रेसका कृष्णप्रसाद सिटौला, माओवादी केन्द्रबाट अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेता नारायण काजी श्रेष्ठ, एकीकृत समाजवादीबाट अध्यक्ष माधव कुमार नेपाल र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव सदस्य छन्। साथै राष्ट्रिय जनमोर्चाबाट अध्यक्ष चित्रबहादुर केसी र दुर्गा पौडेल पनि समितिमा सदस्य छन्। स्थानीय तहका जनप्रतिनिधिहरूको पदावधि आगामी जेठ 5 गते सकिँदैछ। निर्वाचन आयोगले वैशाख 14 र 22 गते निर्वाचन गर्न सरकारलाई सिफारिस गरिसकेको छ। आयोगले झन्डै एक महिना अघि पुस 9 गते सिफारिस गरे पनि सरकार मूक दर्शक बनेपछि निर्वाचनबारे आशंकाले मलजल पाएका हुन्। निर्वाचन आयोगले चुनाव गराउन कम्तीमा 120 दिन लाग्ने जनाइसकेको छ। निर्वाचन ऐन संशोधन समेतका काम पूरा भएमा मात्र सो अवधिभित्र चुनाव हुन सक्छ। अहिलेसम्म ऐन संशोधन नै भएको छैन। स्रोतका अनुसार सत्तासीन गठबन्धनमा नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी निर्वाचनका लागि तयार भइसकेका छैनन्। नेकपा एकतालाई सर्वोच्च अदालतले खारेज गरेपछि माओवादी केन्द्रले आफ्नो पूर्ववर्त संरचना परिमार्जन गर्दै भर्खरै बिउताएको छ भने नवगठित समाजवादी केन्द्रको कतिपय स्थानीय तहमा संरचना नै बन्न बाँकी छ। त्यसैले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको दबाव र चेपुवामा प्रधानमन्त्री शेरबहादुर देउवा परेकोले निर्वाचनबारे निर्णय हुन ढिलाइ भएको उच्च सरकारी स्रोतको दावी छ।